नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। म तमु भाषा तथा खेमालिपि अभियन्ता भीम गुरुङ, देवदह रूपन्देहीबाट। सधैँ जस्तो यहाँहरू समक्ष मैले आफूले जानेको कुराहरू, तमु भाषाका, खेमालिपिका, तमु संस्कार संस्कृतिका कुराहरू र तमुभित्रको कुराहरूलाई चाहिँ मैले यहाँहरू समक्ष पस्कँदै आइरहेको कुरा यहाँहरूलाई जगजाहेर नै छ, विदितै छ, यहाँले जान्नुभएको छ। मेरो धेरै युट्युबमा चाहिँ मेरो थुप्रै भिडियोहरूलाई यहाँहरूले मन पराइदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। म यहाँप्रति आभारी व्यक्त गर्दै मैले आज सधैँ जस्तो यहाँहरू समक्ष एउटा तमु भाषाका नयाँ अङ्क चाहिँ तपाईँहरू समक्ष लिएर आएको छु। आज मैले तपाईँहरू समक्ष गुरुङ भाषामा कसरी गन्ने भन्ने बारेमा म तपाईँहरूलाई सिकाउन चाहन्छु। यो कुरा चाहिँ एउटा भेग, एउटा जिल्लातिरको मात्रै हुनसक्छ। यसमा तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। म चाहिँ पर्वत, स्याङ्जा, कास्कीको यो बिचको चाहिँ गुरुङ भाषालाई म यहाँ समक्ष प्रस्तुत गरिरहेको यहाँहरूलाई थाहा छ। र यसमा चाहिँ मैले आज अङ्कको बारेमा, अङ्कलाई गुरुङ भाषामा चोप्री भन्छ, चोबा भन्छ, गन्नुलाई चोबा भन्छ। यो गन्नुलाई चाहिँ ठाउँ अनुसार फरक फरक छ, जिल्ला अनुसार फरक फरक छ। स्याङ्जा र पर्वत पनि फरक फरक छ। स्याङ्जामा क्री, ङ्यौलो, सौलो, प्लिउलो, ङाउलो, टुलो, निउलो भन्छ भने चाहिँ पर्वततिर ग्री, ङ्याखी, सोखी, प्लाखी, ङाखी, टुखी भन्छ, होइन? र यसलाई चाहिँ हामीले सेन्ट्रलाइज गरेर हामीले क्री, ङी, सो, प्ली, ङा, टु, ङी, प्रे, कु, चु भन्ने यसरी चाहिँ हामीले गर्ने गर्छौँ। तर पहिले पहिले गाउँघरमा चाहिँ ग्री, ङ्याखी, सोखी, प्लाखी, ङाखी, टुखी, ङिखी, प्रेखी, कुखी, चुखी भनेर अनि 11, 12, 13 भन्ने गरेका थियौँ। तर अबदेखि चाहिँ अहिले हामीले त्यहाँभन्दा माथि पनि, 10 देखि माथि पनि हामीले गुरुङ भाषामै गर्नुपर्छ भन्ने कुरा हामी सिकाउँदैछौँ, बुझाउँदैछौँ। म यही कुरा म यहाँ समक्ष राख्दै म सुरुवात गर्न चाहन्छु। शून्यलाई चाहिँ हामी खा भन्छौँ। 1लाई क्री, 2लाई ङी, 3लाई सो, 4लाई प्ली, 5लाई ङ, 6लाई टु, 7लाई ङी, 8लाई प्रे, 9लाई कु, 10लाई चु भन्छौँ हामी। अनि 11लाई चुक्री, 12लाई चुङी, 13लाई चुसो, 14लाई चुप्ली, 15लाई चुङा, 16लाई चुटु, 17लाई चुङी, 18लाई चुप्रे, 19लाई चुकु अनि 20लाई ङिचु भन्छौँ। त्यसै गरी 21लाई ङिचुक्री, 22लाई ङिचुङी, 23लाई ङिचुसो, 24लाई ङिचुप्ली, 25लाई ङिचुङा, 26लाई ङिचुटु, 27लाई ङिचुङी, 28लाई ङिचुप्रे, 29लाई ङिचुकु अनि 30लाई हामी सोचु भन्ने गर्छौँ। अनि 31लाई सोचुक्री, 32लाई सोचुङी, 33लाई सोचुसो, 34लाई सोचुप्ली, 35लाई सोचुङा, 36लाई सोचुटु, 37लाई सोचुङी, 28लाई सोचुप्रे, 38लाई सोचुप्रे, 39लाई सोचुकु अनि 40लाई हामी प्लिचु भन्छौँ। 41लाई प्लिचुक्री, 42लाई प्लिचुङी, 43लाई प्लिचुसो, 44लाई प्लिचुप्ली, 45लाई प्लिचुङा, 46लाई प्लिचुटु, 47लाई प्लिचुङी, 48लाई प्लिचुप्रे, 49लाई प्लिचुङा अनि 50लाई हामी ङाचु भन्ने गर्छौँ है। अनि 51लाई ङाचुक्री, 52लाई ङाचुङी, 53लाई ङाचुसो, 54लाई ङाचुप्ली, 55लाई ङाचुङा, 56लाई ङाचुटु, 57लाई ङाचुङी, 58लाई ङाचुप्रे, 59लाई ङाचुकु अनि 60लाई हामी टुचु भन्छौँ। अनि 61लाई टुचुक्री, 62लाई टुचुङी, 63लाई टुचुसो, 64लाई टुचुप्ली, 64लाई टुचुप्ली भन्यो भने 65लाई टुचुङा, 66लाई टुचुटु, 67लाई टुचुङी, 68लाई टुचुप्रे, 69लाई 69, अनि 70लाई हामी 70 भन्छौँ। अनि 71लाई 74, 72लाई 72, 73लाई 73, 74लाई 74, 75लाई 75, 76लाई 76, 77लाई 72, 78लाई 74, 79लाई 79 अनि 80लाई हामी प्रेचु भन्छौँ। 81लाई प्रेचु क्री, 82लाई प्रेचु ङी, 83लाई प्रेचु सों, 84लाई प्रेचु प्ली, 85लाई प्रेचु ङा, 86लाई प्रेचु टु, 87लाई प्रेचु ङी, 88लाई प्रेचु प्रे, अनि 89लाई प्रेचु कु र 90लाई हामी कुचु भन्छौँ। अनि 91लाई कुचु क्री, 92लाई कुचु ङी, 93लाई कुचु सों, 94लाई कुचु प्ली, 95लाई कुचु ङा, 96लाई कुचु टु, 97लाई कुचु ङी, 98लाई कुचु प्रे, 99लाई कुचु कु, अनि 100लाई हामी प्र भन्ने गर्छौँ है। र यसरी मैले तपाईँहरूलाई 1देखि चाहिँ 0देखि 100सम्म चाहिँ कसरी गन्ने भन्ने बारेमा तपाईँहरूलाई भनेँ। यसलाई चाहिँ यो प्र्याक्टिस नभएको कारणले गर्दाखेरि हामीमा चाहिँ अलमल पर्ने, त्यसमा चाहिँ यो हो कि त्यो हो कि भनेर चाहिँ अलिकति चाहिँ अप्ठ्यारो महसुस चाहिँ हुने हुन्छ। अब हामीले निरन्तर प्र्याक्टिस गर्दै जाँदाखेरि यो पनि सजिलो हुँदै जाने कुरा म यहाँहरूलाई व्यक्त गर्दै, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले धेरैभन्दा धेरै लाइक, सेयर गर्नुहोला। अनि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानल गुरुङ अनलाइन स्कुललाई तपाईँहरूले माया गरेर यसलाई लाइक, सेयर, कमेन्ट अनि त्यसपछि नयाँले चाहिँ सब्सक्राइब गरिदिनुको लागि म धेरै धेरै अनुरोध गर्दै आजको भिडियोबाट म तपाईँसँग बिदा हुन चाहन्छु र अर्को भिडियो छिट्टै लिएर आउने बाचाका साथ यहाँसँग बिदा हुन चाहन्छु। लेले ग्याछाजे लोसार आसिमाला,